बाटो हरायो भने सहर जाने बाटो कहाँ हो देखाइदिनुहोस् न प्लिज।
अब सहर जाने बाटो थाहा भयो भए त म यहाँ जङ्गलमा पातले आची पिचेर बस्थेँ। अझ अस्ति त के भयो भन न, सिस्नु परेछ।
के भयो? अनि?
अनि के हुनु नि, बाघको मुख खाए नि रातो नखाए नि रातो। एक हप्ता त म यसरी हिँडेँ, यसरी।
हामी नगरकोट जाउँ न त, सबै खर्च म गर्छु।
खर्च गर्ने भए त यहीँ गरे भइहाल्यो नि।
कस्तो यहीँ गर्ने, किन यहाँ गर्ने?
अब तिमी नगरेर पनि बुढेसकालमा गर्ने भनेको त्यही खर्च मात्रै त हो।
यो उमेरमा पनि दम छ के दम।
अब यही उमेरमा त हो नि दम प्रेसर।
सहर जान मन लाग्दैन तपाईँलाई?
सहर त गएको नि म एकचोटि, त्यहाँ त कति जाम हुने रहेछ, जाममा बसेको घामले गर्दा पातै सुकेर म त नाङ्गै रहेछु। त्यो दिन एउटा कुरा थाहा भयो नि मलाई।
के थाहा भयो?
जहिले पनि यसरी होइन, कहिले काहीँ त यसरी पनि दौडिनु पर्दो रहेछ।
तँलाई भगवान्ले जन्मा हो कि बाबु भगवान्ले?
ए समाते समाते, मैले झुट समाते, उहाँलाई सबै थाहा छ।
के थाहा छ तँलाई?
मैले सबै भिडियो हेरिसकेँ।
त एउटा कुरा भन् त, मैले तँलाई जन्माएको कि तैँले मलाई जन्माएको? त मभन्दा ठुलो कुरा कसरी गर्छस्?
यस्तो हो क्या मम्मी, जसरी गिरीश बाबाको भ्लगबाट भिटेन आएर भिटेन गिरीश बाबाभन्दा ठुलो भयो नि, त्यसरी सिम्पल छ क्या। अनि तिम्रो सुपर पावर चाहिँ के हो त भन न त ल।
म खाइदिन्छु भात ल्याम्मै।
त्यस्तो सुपर पावर हुन्छ त?
म कानले भात खान्छु।
असम्भव कुरो, कसले खान्छ कानले भात?
अरे हिमेशले मुखले हग्नु सक्छ भने?
यो त टुकुचमै गाडिदियो यार लगेर छ्या।
त च्वाकको साथी हो भने मलाई प्रीति आलेको नम्बर मिलाइदिनु न।
मैले च्वाक भनेको प्रीति आले भने होइन,
उहाँ च्वाक हुनुहुँदैन र?
उहाँ त महाच्वाक हुनुहुन्छ नि। आज यो स्टेजमा।